सरकारमा हुँदाखेरि चाहिँ मान्छेहरूले परम्परागत शासकीय शैलीमै चलेको कुराको प्रमाण र पुष्टि चाहिँ अहिले यो व्यवस्थामाथि आम जनताको निराशा, वितृष्णा, सरकारले जागिर खुवाउने आयोगका पदाधिकारीहरूलाई सरकारका केही मान्छेहरू जागिरे हुने र सरकारकै हितमा चाहिँ सरकारको हितमा मात्रै निर्णय गर्ने हो र पीडितको हितमा नगर्ने हो भने त पीडितलाई यो आयोग किन चाहियो? गणतन्त्र जन्माउनको लागि, गणतन्त्र प्राप्तिको निमित्त सबैभन्दा बढी दुःख पाउने समुदायको हित लाई चाहिँ बिर्सिएर परम्परागत शासकीय शैलीमा चलेको कारणले गर्दाखेरि यो व्यवस्था धरापमा परेको हो, यो व्यवस्थामाथि क्वेसन उठेको हो। गणतान्त्रिक सरकारमा होला, प्रतिपक्षमा आउँदाखेरि गर्ला, तर सरकारमा हुँदाखेरि चाहिँ मान्छेहरूले परम्परागत शासकीय शैलीमै चलेको कुराको प्रमाण र पुष्टि चाहिँ अहिले यो व्यवस्थामाथि आम जनताको निराशा, वितृष्णा अनि आर्थिक धराशायिक रूप, सांस्कृतिक रूपमा अराजकता, समाजमा व्याप्त अराजकता छ, असन्तुष्टि छ, यो सबै कुरा हुनुको उपज चाहिँ व्यवस्थालाई संस्थागत गराउन सकेनौँ हामीले।
सकिया छैन।
त्यो त अब हामीले अहिले रोक्नुहोस्, पुनर्विचार गर्नुहोस् भनेका छौँ। हामीले औपचारिक रूपमा यहाँ भन्यौँ, अब अनौपचारिक रूपमा हामी उहाँहरूसँग पनि डायलग गर्छौँ होइन, सिफारिस समितिसँग पनि, राजनीतिक दलको नेताहरूसँग नि गर्छौँ। एउटा सोलुसन निस्केला नि, अहिले यति छिटै फेरि हार्ड एन्ड फास्ट होइन। यो पात्रसँग हाम्रो कुनै विमति छैन।
होइन, अब
मैना सुनुवारको घटनाको विपक्षमा बहस गर्ने भनेको पीडितको विपक्षमा बहस गर्ने मान्छेहरू चाहिँ त्यसो भए इन्ट्रेस्ट भएन त, भयो नि त। अनि यो ढङ्गले चाहिँ पीडितलाई मात्रै क्राइटेरियामा हालिदिने, तर पीडकहरू चाहिँ यो वा त्यो बाहनामा उनीहरू चाहिँ फेरि न्यायाधीशै बन्ने खालको प्रक्रिया भयो भन्ने खालको पनि विमति छ।
निर्णय गर्ने
त्यसो हुँदा हामीले निर्णय गर्नको निमित्त राजनीतिक मान्छे हुनै हुँदैन पनि भनेका छैनौँ होइन। मान्छेहरू यही नेपालबाटै हुने हो, फेरि सबै पूर्ण हुन्छ त्यो पनि होइन, तर एटलिस्ट राजनीतिक मान्छे नै गर्नुहोस् बरु होइन। हामी त सिधा भन्छौँ, एमाले भित्र पनि अग्नि खरेल जस्तो बुझेकै मान्छे हुनुहुन्थ्यो, उहाँ नै बसे भइहाल्यो होइन। किन हामीलाई पीडितहरूलाई एकदमै काङ्ग्रेसभित्र राधेश्याम अधिकारीहरू जस्ता मान्छे अलिकति हाई लेभलबाट गएदेखि चाहिँ एउटा शान्ति प्रक्रियाको पहलकर्ता पनि हो, कृष्ण सिटौला बसे भयो। माओवादीभित्रबाट पनि खिमलाल देवकोटा लगायतका मान्छेहरू किन सर्टलिस्टमा परेनन्? यस्तो मान्छेहरू भयो भने उहाँहरू 17-18 वर्षदेखिबाट यो प्रक्रिया बुझेरै आउनु भएको छ, उहाँहरूले सोल्ट्याउन सक्नुहुन्छ, सजिलो हुन्छ। हामी पीडितहरूको उहाँहरूप्रति कुनै यो राजनीतिक मान्छे हो हुँदैन भन्ने छैन, यो कसले परिभाषा लायो थाहा छैन। त्यसो हुँदा बुझेको र योगदान गरेको मान्छे मिलाएर टिम बनायो भने चाहिँ काम हुन्छ, नभए चाहिँ विगतमा दुईटा आयोग बने, उहाँहरूले जागिर खानुभयो, बुझ्नु पनि भएन, बुझ्न पनि भ्याउनु भएन, कार्यावधि सक्यो। त्यसो हुँदा अब पनि त्यसै गर्दाखेरि चाहिँ पीडितहरू चाहिँ अब मर्ने बेला जीवनको उतार्दातिर पुगिसक्यो नि त। त्यसो हुँदाखेरि विषय एउटा राष्ट्रिय रोग पनि हो, सधैँभरि चाहिँ सङ्क्रमणकालीन न्याय सङ्क्रमणकालीन न्याय भनेर किन अल्झेर बस्ने, टुङ्ग्याउने खालको आयोग बन्ने खालको छन्द चाहिँ हामीले अहिले पनि देखेनौँ, यो छोटो लिस्ट तयार हुँदाखेरि पनि देखेनौँ, त्यही भएर हामीले खबरदारी गरेको हो।
जस्तो यो अहिले जो सिफारिस समितिमा मान्छेहरू आयो नि म्याम, होइन, तपाईँहरूको भनाइ चाहिँ खासमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ जस्तो पीडितहरूलाई न्याय दिँदैनन् भन्ने हो कि अथवा तपाईँको चाहिँ यिनीहरूको स्वार्थ बाँझिन्छ भन्ने हो कि, खासै फिक्स चाहिँ के हो, फ्याक्ट कुरा चाहिँ के हो तपाईँहरूको भनाइ?
बहुसङ्ख्यक मान्छेहरू चाहिँ विषयप्रतिको ज्ञान पनि छैन र उहाँहरूको विगतमा योगदान पनि छैन र उहाँहरूले विषय नै बुझ्नुहुन्न भन्ने आरोप हो हाम्रो त।
जस्तो उहाँहरूले निर्णय गरिहालेर सपोज तपाईँको समाधान गर्यो मानौँ होइन, भने चाहिँ तपाईँहरूको पक्षमा नहोला भन्ने डर पनि हो तपाईँहरूको खास के हो खास?
अब विषय नबुझेको मान्छेले त कर्तव्य पनि त जब ऊ विषयमै कन्फ्युज छ भनेदेखि सही ढङ्गले कर्तव्य पालना गर्दैन नि त, हामीलाई आशंका हो।
राजनीतिक दलहरूमा चाहिँ के होला स्वार्थ खासमा? यत्रो वर्षसम्म अल्झाएर राख्नु, तपाईँहरूका पीडाहरू नबुझ्नु, यही तपाईँहरूको पसिना रगतले चाहिँ उहाँहरू प्रधानमन्त्री मन्त्री भइराख्नु भएको छ, अहिलेसम्म उहाँहरूले शासन सत्ता चलाइराख्नु भएको छ, यो समाधान गर्न नखोज्नु, यसरी अल्झाइराख्नु, जागिर मात्र खुवाउनुको कारण चाहिँ के हुनसक्छ अन्तिममा?
उहाँहरूको अब के छ त्यो मैले उहाँहरूको मनको कुरो मैले जान्ने कुरो भएन, तर हुनुपर्छ के भन्ने चाहिँ अब चाहिँ ढिलो नगरौँ, यो राष्ट्रको हितमा पनि यो ढिलो गर्दाखेरि बेहितमै छ, राजनीतिक दलको पनि बेहितमै छ, हामी चाहिँ त्यो देख्छौँ। त्यसो हुँदा यो प्रक्रिया अब पीडितहरूको जीवनमा त छँदैछ नै होइन। निर्णय कुशको लास बनाएर जलाउनु पर्ने बेपत्ता परिवारले अहिले त्यो गरिरहनु भएको छ होइन। अनि आफ्ना खालका पीडाहरू छन्, त्यसैले पीडितको लागि त जति सक्दो छिटो निर्णयको आवश्यकता छ। अब त्यो उहाँहरूले जान्नुहोस् किन नबुझिरहनु भएको हो चाहिँ।
जस्तो यत्रो लगभग 20 वर्ष पुग्न थाल्यो होइन, अब तपाईँहरूले योगदान गरेको समय यत्रो भइसक्दा पनि फेरि यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्ने स्थिति पनि आइसक्यो। फेरि तपाईँहरूले व्यवस्था ढाल्नुभयो, तर यही व्यवस्थामाथि प्रश्न चिन्ह उठेर राजतन्त्र ल्याउने व्यवस्थातिर पनि तपाईँको अहिले जनताहरू सडकमा आइरहेछ।
यस्तो हो, गणतन्त्र ल्याउनको निमित्त असाध्यै धेरै दुःख गर्ने समुदायलाई गणतान्त्रिक व्यवस्थाले नै चिन्न सकेन। एउटा उदाहरण कसरी दिन्छु भन्दाखेरि, गणतन्त्र जन्मियो, एउटा आमाले बच्चा जन्मायो, बच्चा सँगसँगै साल पनि हुन्छ, फोहोर पनि हुन्छ, रगत पनि हुन्छ, त्यसको साथसाथै सुन्दर बच्चा पनि हुन्छ, त्यहीसँगै आमाको शरीरमा घाउ पनि हुन्छ। अनि टपक्क बच्चा टिपेर अनि सुन्दर लोकतन्त्र सुन्दर गणतन्त्र भन्दै नाचेर हिँड्यौँ हामी। त्यो आमाको स्याहार पनि गरेनौँ होइन, सुत्केरी स्याहार्ने भन्छ नि त, त्यो पनि गरेनौँ, आमाको घाउमा मलमपट्टि पनि लगाएनौँ। सबैभन्दा बढी गणतन्त्र ल्याउनको त्यो 10 वर्षे द्वन्द्वको क्रममा दुःख पाउने भनेको महिलाहरू हो। त्यो पनि असाध्यै भन्न नपेल्ने यौनजन्य हिंसामा परेको महिलाहरू हो बढी होइन। त्यो देख्नै नपर्ने, बुझ्नै नपर्ने, स्वीकार गर्नै नपर्ने भनेर आइयो नि यहाँसम्म त। अहिले 2-3 वर्ष भयो हामीले सङ्गठनै बनाएर खबरदारी गरेपछि सुन्न बाध्य भएको हो, त्योभन्दा अगाडि त सुनिएन। त्यसो हुँदाखेरि चाहिँ मानवाधिकार आयोगको प्रतिनिधि संस्थागत प्रतिनिधि हुन्छ, त्यो संस्थागत प्रतिनिधि बाहेक अरू 4 जना सदस्य पुरानै सदस्यहरू दोहोरिनु भएको छ। अहिले पनि उहाँहरूले गत आइतबार समथिङ भनेको नाम सार्वजनिक गर्नुभयो, छोटो लिस्ट उम्मेदवारहरूको छोटो लिस्ट सार्वजनिक गर्नुभयो। त्यो गर्ने प्रक्रियामा चाहिँ पीडितका प्रतिनिधिहरूसँग एकचोटि पनि परामर्श गरिएन एक। दोस्रो कुरो, परेका निवेदनहरूको बायोडाटा त पढ्नु पर्यो नि एटलिस्ट सिफारिस समितिले, त्यो पनि नगरिकन सेटिङको आधारमा फलाना फलाना मान्छेहरू टिप्ने भनेर पोलिटिकल्ली यहाँ कस्तो देखियो भन्दाखेरि राजनीतिक दलका नेताहरूले भनेको 2-3 जना मान्छे, अनि त्यसपछि सिफारिस समितिसँगै भएका उहाँहरूकै आफन्त अथवा चाहिँ कार्यालय उहाँहरू सम्बद्ध कुनै अफिस होला, अफिसका स्टाफहरू, यो तरिकाले मान्छे तानेर छोटो लिस्ट तयार गर्नुभयो। त्यसमा विज्ञता, विषय विज्ञता, त्यसपछि होला त्यो सर्ट लिस्टमा परेकाहरू पनि असाध्यै योग्य मान्छेहरू हुनुहुन्छ, तर हामी यो भन्छौँ कि उहाँहरू सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ उहाँहरूलाई ज्ञान पनि छैन, अधिकांशलाई है, फेरि केही त हुनुहुन्छ, अधिकांशलाई ज्ञान पनि छैन र उहाँहरूको योगदान पनि छैन। त्यसरी योगदान नभएका, ज्ञान पनि नभएका मान्छेहरूलाई जिम्मेवारी दिँदाखेरि चाहिँ भोलि उहाँहरूले सिक्दाखेरि नै 4 वर्ष जान्छ, काम गर्न सक्नुहुन्न फेरि पनि। एउटा कुरो। अर्को कुरो, नियतै त्यो पोलिटिकल इन्फ्लुएन्सबाट चाहिँ आएको पात्रले फेयर काम गर्न सक्दैन, त्यसो हुँदा शङ्का भयो उहाँहरूप्रति। अर्को कुरो, सिफारिस समितिले काम एकदमै धेरै झाडा टार्ने खालको काम गर्यो अनि प्रक्रियामा प्रोसेसमा काम गरेन भन्ने चाहिँ सबै पीडित प्रतिनिधि साथीहरूको चाहिँ असहमति हो। त्यो असहमतिलाई हामीले एउटा संयुक्त चाहिँ पीडितहरूको समिति बनाएर हामीले आज चाहिँ हाम्रा आफ्ना धारणाहरू 9वटा बुँदामा सार्वजनिक गरेका छौँ।
जस्तो खासमा कस्तो खालको बन्नु पर्थ्यो तपाईँहरूको चाहिँ असहमति त्यसमा भइसकेपछि कस्तो खालको बन्नु पर्थ्यो, कसलाई कसलाई लिनु पर्थ्यो, अथवा पीडितहरूबाट पनि लिँदाखेरि फेरि स्वार्थ बाँचिने पनि त होला नि होइन?
कस्तो भयो भने पीडितहरूकोबाट होइन, एउटा चाहिँ यो व्याख्या यहाँले ठिकै भन्नुभयो, व्याख्याभित्र जस्तो पीडित चाहिँ द्वन्द्वरत पक्ष भनेर हालिदिएको छ होइन। त्यसो भए पीडितलाई लु द्वन्द्वरत पक्ष भनियो, पीडकको जस्तो यहाँ अघि कसले भन्यो भन्न कुनै ऊ छैन, पात्रसँग हाम्रो कुनै विमति छैन। मैना सुनारको घटनाको विपक्षमा बहस गर्ने भनेको पीडितको विपक्षमा बहस गर्ने मान्छेहरू चाहिँ त्यसो भए कन्फ्लिक्ट इन्ट्रेस्ट भएन त, भयो नि त। अनि यो ढङ्गले चाहिँ पीडितलाई मात्रै क्राइटेरियामा हालिदिने, तर पीडकहरू चाहिँ यो वा त्यो बाहनामा उनीहरू चाहिँ फेरि न्यायाधीशै बन्ने खालको प्रक्रिया भयो भन्ने खालको पनि विमति छ।
निर्णय गर्ने
त्यसो हुँदा हामीले निर्णय गर्नको निमित्त राजनीतिक मान्छे हुनै हुँदैन पनि भनेका छैनौँ, होइन? मान्छेहरू यही नेपालबाटै हुने हो, फेरि सबै पूर्ण हुन्छ त्यो पनि होइन, तर एटलिस्ट राजनीतिक मान्छे नै गर्नुहोस् बरु, होइन? हामी त सिधा भन्छौँ, एमाले भित्र पनि अग्नि खरेल जस्तो बुझेकै मान्छे हुनुहुन्थ्यो, उहाँ नै बसे भइहाल्यो, होइन? किन हामीलाई पीडितहरूलाई एकदमै काङ्ग्रेसभित्र राधेश्याम अधिकारीहरू जस्ता मान्छे अलिकति हाई लेभलबाट गएदेखि चाहिँ एउटा शान्ति प्रक्रियाको पहलकर्ता पनि हो, कृष्ण सिटौला बसे भयो। माओवादीभित्रबाट पनि खिमलाल देवकोटा लगायतका मान्छेहरू किन सर्टलिस्टमा परेनन्? यस्तो मान्छेहरू भयो भने उहाँहरू 17-18 वर्षदेखिबाट यो प्रक्रिया बुझेरै आउनु भएको छ, उहाँहरूले सोल्ट्याउन सक्नुहुन्छ, सजिलो हुन्छ। हामी पीडितहरूको उहाँहरूप्रति कुनै यो राजनीतिक मान्छे हो हुँदैन भन्ने छैन, यो कसले परिभाषा लायो थाहा छैन। त्यसो हुँदा बुझेको र योगदान गरेको मान्छे मिलाएर टिम बनायो भने चाहिँ काम हुन्छ, नभए चाहिँ विगतमा दुईटा आयोग बने, उहाँहरूले जागिर खानुभयो, बुझ्नु पनि भएन, बुझ्न पनि भ्याउनु भएन, कार्यावधि सक्यो। त्यसो हुँदा अब पनि त्यसै गर्दाखेरि चाहिँ पीडितहरू चाहिँ अब मर्ने बेला जीवनको उतार्दतिर पुगिसक्यो नि त। त्यसो हुँदाखेरि विषय एउटा राष्ट्रिय रोग पनि हो, सधैँभरि चाहिँ सङ्क्रमणकालीन न्याय सङ्क्रमणकालीन न्याय भनेर किन अल्झेर बस्ने, टुङ्ग्याउने खालको आयोग बन्न लाए बन्ने खालको छन्द चाहिँ हामीले अहिले पनि देखेनौँ, यो छोटो लिस्ट तयार हुँदाखेरि पनि देखेनौँ, त्यही भएर हामीले खबरदारी गरेको हो।
जस्तो यो अहिले जो सिफारिस समितिमा मान्छेहरू आयो नि म्याम होइन, तपाईँहरूको भनाइ चाहिँ खासमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ जस्तो पीडितहरूलाई न्याय दिँदैनन् भन्ने हो कि अथवा तपाईँको चाहिँ यिनीहरूको स्वार्थ बाँझिन्छ भन्ने हो कि, खासै फिक्स चाहिँ के हो, फ्याक्ट कुरा चाहिँ के हो तपाईँहरूको भनाइ?
बहुसङ्ख्यक मान्छेहरू चाहिँ विषयप्रतिको ज्ञान पनि छैन र उहाँहरूको विगतमा योगदान पनि छैन र उहाँहरूले विषय नै बुझ्नुहुन्न भन्ने आरोप हो हाम्रो त।
जस्तो उहाँहरूले निर्णय गरिहालेर सपोज तपाईँको समाधान गर्यो मानौँ होइन भने चाहिँ तपाईँहरूको पक्षमा नहोला भन्ने डर पनि हो तपाईँहरूको खास के हो खास?
अब विषय नबुझेको मान्छेले त कर्तव्य पनि त जब ऊ विषयमै कन्फ्युज छ भनेदेखि सही ढङ्गले कर्तव्य पालना गर्दैन नि त, हामीलाई आशंका हो।
राजनीतिक दलहरूमा चाहिँ के होला स्वार्थ खासमा यत्रो वर्षसम्म अल्झाएर राख्नु, तपाईँहरूका पीडाहरू नबुझ्नु, यही तपाईँहरूको पसिना रगतले चाहिँ उहाँहरू प्रधानमन्त्री मन्त्री भइराख्नु भएको छ, अहिलेसम्म उहाँहरूले शासन सत्ता चलाइराख्नु भएको छ, यो समाधान गर्न नखोज्नु, यसरी अल्झाइराख्नु, जागिर मात्र खुवाउनुको कारण चाहिँ के हुनसक्छ अन्तिममा?
उहाँहरूको अब के छ त्यो मैले उहाँहरूको मनको कुरो मैले जान्ने कुरो भएन, तर हुनुपर्छ के भन्ने चाहिँ अब चाहिँ ढिलो नगरौँ, यो राष्ट्रको हितमा पनि यो ढिलो गर्दाखेरि बेहितमै छ, राजनीतिक दलको पनि बेहितमै छ, हामी चाहिँ त्यो देख्छौँ। त्यसो हुँदा यो प्रक्रिया अब पीडितहरूको जीवनमा त छँदैछ नै, होइन? निर्णय कुशको लास बनाएर जलाउनु पर्ने बेपत्ता परिवारले अहिले त्यो गरिरहनु भएको छ, होइन? अनि आफ्ना खालका पीडाहरू छन्, त्यसैले पीडितको लागि त जति सक्दो छिटो निर्णयको आवश्यकता छ। अब त्यो उहाँहरूले जान्नुहोस् किन नबुझिरहनु भएको हो चाहिँ।
जस्तो यत्रो लगभग 20 वर्ष पुग्न थाल्यो होइन, अब तपाईँहरूले योगदान गरेको समय यत्रो भइसक्दा पनि फेरि यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्ने स्थिति पनि आइसक्यो। फेरि तपाईँहरूले व्यवस्था ढाल्नुभयो, तर यही व्यवस्थामाथि प्रश्न चिन्ह उठेर राजतन्त्र ल्याउने व्यवस्थातिर पनि तपाईँको अहिले जनताहरू सडकमा आइरहेछ।
यस्तो हो, गणतन्त्र ल्याउनको निमित्त असाध्यै धेरै दुःख गर्ने समुदायलाई गणतान्त्रिक व्यवस्थाले नै चिन्न सकेन। जस्तो म एउटा उदाहरण कसरी दिन्छु भन्दाखेरि, गणतन्त्र जन्मियो, एउटा आमाले बच्चा जन्मायो, बच्चा सँगसँगै साल पनि हुन्छ, फोहोर पनि हुन्छ, रगत पनि हुन्छ, त्यसको साथसाथै सुन्दर बच्चा पनि हुन्छ, त्यहीसँगै आमाको शरीरमा घाउ पनि हुन्छ। अनि टपक्क बच्चा टिपेर अनि सुन्दर लोकतन्त्र सुन्दर गणतन्त्र भन्दै नाचेर हिँड्यौँ हामी, त्यो आमाको स्याहार पनि गरेनौँ, होइन? सुत्केरी स्याहार्ने भन्छ नि त, त्यो पनि गरेनौँ, आमाको घाउमा मलमपट्टि पनि लगाएनौँ। सबैभन्दा बढी गणतन्त्र ल्याउनको त्यो 10 वर्षे द्वन्द्वको क्रममा दुःख पाउने भनेको महिलाहरू हो, त्यो पनि असाध्यै भन्न नपिल्ने यौनजन्य हिंसामा परेको महिलाहरू हो बढी।
होइन, त्यो देख्नै नपर्ने, बुझ्नै नपर्ने, स्वीकार गर्नै नपर्ने भनेर आइयो नि यहाँसम्म त। अहिले 2-3 वर्ष भयो हामीले सङ्गठनै बनाएर खबरदारी गरेपछि सुन्न बाध्य भएको, त्योभन्दा अगाडि त सुनिएन। त्यसो हुँदाखेरि चाहिँ गणतन्त्र जन्माउनको लागि, गणतन्त्र प्राप्तिको निमित्त सबैभन्दा बढी दुःख पाउने समुदायको हित के अरे चाहिँ लाई चाहिँ बिर्सिएर परम्परागत शासकीय शैलीमा चलेको कारणले गर्दाखेरि यो व्यवस्था धरापमा परेको हो, यो व्यवस्थामाथि क्वेसन उठेको
त्यसको मूल कारण चाहिँ त्यही हो। यिनीहरू पनि पहिलाको शासन जो थियो त्यसको चाहिँ सिको गरे, तिनीहरू जस्तै भएको कारणले गर्दा प्रश्न चिन्ह उठेको हो।
हो। हामी सबै गणतान्त्रिक सरकारमा होला, प्रतिपक्षमा आउँदाखेरि गर्ला, तर सरकारमा हुँदाखेरि चाहिँ मान्छेहरूले परम्परागत शासकीय शैलीमै चलेको कुराको प्रमाण र पुष्टि चाहिँ अहिले यो व्यवस्थामाथि आम जनताको निराशा, वितृष्णा अनि आर्थिक धराशायिक रूप, सांस्कृतिक रूपमा अराजकता, समाजमा व्याप्त अराजकता छ, असन्तुष्टि छ, यो सबै कुरा हुनुको उपज चाहिँ त्यो मुख्य कुरा व्यवस्थालाई संस्थागत गराउन सकेनौँ हामीले।
जस्तो अब अन्तिम प्रश्न सकिया छैन। जस्तो अन्तिममा प्रश्न गरे, जस्तो तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ? सिफारिस समिति जो को नाम सिफारिस गरिरहेछ त्यो कायमै गर्यो सरकारले भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अनि त्यो त अब हामीले अहिले रोक्नुहोस्, पुनर्विचार गर्नुहोस् भनेका छौँ। हामीले औपचारिक रूपमा यहाँ भन्यौँ, अब अनौपचारिक रूपमा हामी उहाँहरूसँग पनि डायलग गर्छौँ होइन, सिफारिस समितिसँग पनि, राजनीतिक दलको नेताहरूसँग नि गर्छौँ। एउटा सोलुसन निस्केला नि, अहिले यति छिटै फेरि हार्ड एन्ड फास्ट होइन यो गर्छौँ भन्दैनौँ।
होइन, अब नागरिक तपाईँको चाहिँ छानबिन समिति बनाउने भन्ने कुरा उठेको छ अहिले।
नागरिक छानबिन समितिको चाहिँ यस्तो हो, सरकारी निर्णय सरकारले जागिर खुवाउने आयोगका पदाधिकारीहरूलाई, सरकारका केही मान्छेहरू जागिरे हुने र सरकारकै हितमा चाहिँ निर्णय, सरकारको हितमा मात्रै निर्णय गर्ने हो र पीडितको हितमा नगर्ने हो भने त पीडितलाई यो आयोग किन चाहियो? नागरिक आयोग बनाएर चाहिँ कम्तीमा त्यसबाट त के हुन्छ भन्दाखेरि पीडकहरू को को हुन् भनेर एक्सपोज गर्न त पाउँछ नि त। त्यति गर्छौँ भनेको हो, त्यो त सजिलो काम हो, सरल काम हो, हामी गरिहाल्छौँ, त्यो ठुलो कुरो छैन।
हस्, धन्यवाद।
धन्यवाद।